नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। बजेटको सिद्धान्त र प्राथमिकताप्रति विपक्षी सांसद असन्तुष्ट, प्रशंसा पत्र जस्तो भएको भन्दै आलोचना। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा दक्ष जनशक्तिको अभाव, प्राविधिक ज्ञान नपाउँदा किसानलाई मर्का। श्रीलङ्का घुम्ने पर्यटकको सङ्ख्या 7.5%ले घट्यो, आतंकवादी आक्रमण मुख्य कारण। र साताको पहिलो दिन नेप्सेमा 3 अङ्कको वृद्धि, 84 करोडभन्दा बढीको कारोबार। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
काठमाडौँको भृकुटी मण्डपमा सातौं फर्निचर तथा फर्निसिङ मेला आयोजना हुने भएको छ। फर्निचर व्यवसायको प्रवर्धन गरेर मुलुकलाई समृद्ध बनाउने अभियानमा सघाउ पुर्याउने उद्देश्यका साथ मेला आयोजना गर्न लागि संघका अध्यक्ष रूपेश प्रधानले जानकारी दिए।
नेपाली फर्निचर उत्पादकहरूबीच कुनै एक वस्तुको उत्पादन, डिजाइन र उपयोगिताबारे प्रतिस्पर्धा गराई पुरस्कृत गरिने योजना छ यो वर्षदेखि, जसको मुख्य उद्देश्य नेपाली उत्पादकलाई पनि बजारमा चिनाउनु, यसको संरक्षण, प्रवर्धन र प्रोत्साहन गर्नु हो।
मेलामा फर्निचर तथा फर्निसिङका लागि आवश्यक सबै औजारहरूको प्रदर्शनी हुनेछ। नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा आगामी भदौ 25 देखि 29 गतेसम्म आयोजना हुने मेलामा 90,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। कर्णाली प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले सुनचाँदी व्यवसाय संघ सुर्खेतले आयोजना गरेको पाँचौं वार्षिक साधारण सभा सम्बोधन गर्दै सुनचाँदी व्यवसायलाई श्रीमूलक अनुदानको व्यवस्था गर्ने बताएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजना गरेको पाँचौं साधारण सभामा प्रदेशभरिका सुन व्यवसायीको सहभागिता रहेको थियो। राज्यलाई राजस्व छलेर अवैध रूपमा भित्रिएका सुन व्यवसायीले गर्दा व्यवसायमा समस्या हुँदै आएको गुनासो गरेका छन्। सुन व्यवसायीले एक तोला सुन खरिद गर्न काठमाडौँ धाउनुपर्ने बाध्यता रहेको बताए। उनीहरूले कर्णाली प्रदेशको उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयले आगामी दिनमा प्रदेशमै सुन खरिद गर्ने व्यवस्था गर्न माग गरेका छन्।
देश अहिले प्रादेशिक संरचनामा गइसकेको अवस्थामा आज यो कर्णाली प्रदेशको व्यवसायीहरूले निर्णय भइसकेको चिजलाई पनि अहिले यो कर्णाली प्रदेशमा बैंकहरूमा सुन उपलब्ध भएको छैन।
सरकारले प्रदेशको राजधानीका बैंकसम्म सुन पुर्याउने व्यवस्था गर्ने बताए पनि कार्यान्वयन नगरेको व्यवसायीको गुनासो छ। साधारण सभामा व्यवसायी र पत्रकारहरूलाई समेत सम्मान गरिएको थियो। साधारण सभामा वार्षिक आय व्यय पनि प्रस्तुत गरिएको थियो। संघले सार्वजनिक गरेको आर्थिक प्रतिवेदनमा आम्दानीतर्फ 9,71,000 र खर्चतर्फ 6,41,000 रहेको छ। त्यस्तै 3,29,000 बैंक मौजदार रहेको प्रतिवेदनमा उल्लेख छ।
गत अप्रिलमा 1,66,900 पर्यटकले श्रीलङ्काको भ्रमण गरेका छन्। यो संख्या अघिल्लो वर्षको यही अवधिको तुलनामा 7.5% कम भएको अधिकारीहरूले जानकारी दिएका छन्। केही साता अघि चर्च र होटलहरूमा लक्षित गरी भएको आक्रमणपछि ठूलो संख्यामा पर्यटकले यात्रा योजना रद्द गरेको तथ्याङ्कले देखाएको छ। श्रीलङ्का पर्यटन विकास प्राधिकरणले अहिलेको महिना पर्यटकको संख्या अझ घट्न सक्ने पूर्वानुमान गरिएको संकेत गरिएको छ। श्रीलङ्का आउने विदेशी पर्यटकहरूमध्ये सबैभन्दा धेरै बेलायत, भारत, जर्मनी, चीन र अस्ट्रेलियाका रहेका छन्। समग्रमा यस वर्षको अप्रिलसम्ममा 9 लाखभन्दा बढी विदेशी पर्यटकहरू Sri Lanka आएका छन्।
Be it the pearl of the Indian Ocean or the teardrop in the sea, voted for more democracy in the form of a new president.
यो संख्या अघिल्लो वर्षको यही अवधिको भन्दा 2.2% बढी हो। तर गत अप्रिल 21 तारिकका दिन भएको आक्रमणले श्रीलङ्काको पर्यटन उद्योगलाई ठूलो असर पारेको छ।
The island, formerly known as Ceylon, is an island. The station building.
आइतबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 59,700 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 300 रुपैयाँले बढेर प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रति तोला 59,700 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी भने स्थिर रहँदै प्रति तोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले 10 ग्राम फाइन गोल्डको मूल्य 51,440 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
सूर्य लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2074-75 को मुनाफाबाट शेयरधनीलाई चुक्ता पुँजीको 12% बोनस शेयर वितरण गर्ने भएको छ। कम्पनीले चुक्ता पुँजी 1 अर्ब 13 करोड 19 लाख अर्थात् 12% बराबरको 13 करोड 58 लाख 28 हजार रुपैयाँ बोनस र कर प्रयोजनका लागि 71,48,842 रुपैयाँ नगद लाभांश प्रस्ताव गरेको हो। कम्पनीले यसअघि पनि 12% नै बोनस वितरण गरेको थियो। उक्त लाभांश बीमा समितिको स्वीकृति पश्चात कम्पनीको साधारण सभाले अनुमोदन गरेपछि शेयरधनीलाई वितरण हुनेछ। बोनस पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 26 करोड 77 लाख 28 हजार रुपैयाँ पुग्नेछ। Hydro electricity investment and development company लिमिटेडले तेस्रो त्रैमासमा खुद मुनाफा 33.74%ले वृद्धि गरेको छ। कम्पनीले 83 करोड 66 लाख रुपैयाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 62 करोड 55 लाख रुपैयाँ मुनाफा कमाएको थियो। 11 अर्ब चुक्ता पुँजी भएको हाइड्रो इलेक्ट्रोसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टको जगेडा कोषमा 1 अर्ब 11 करोड 80 लाख रुपैयाँ लगानी गरेको छ। कम्पनीको सम्पत्ति 63%ले वृद्धि भई 18 अर्ब 42 करोड 9 लाख रुपैयाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 10.14 रुपैयाँ र प्रति सेयर नेटवर्थ 139 रुपैयाँ रहेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडले तेस्रो त्रैमासमा खुद नाफा 2 अर्ब 56 करोड 56 लाख रुपैयाँ कमाएको छ। सो मुनाफा गत वर्षको सोही अवधिको तुलना भन्दा 9.61%ले कम हो। 12 अर्ब 58 करोड 99 लाख रुपैयाँ चुक्ता पुँजी रहेको ब्याङ्कको प्रिमियम 10 करोड 22 लाख रुपैयाँ, जगेडा 10 अर्ब 55 करोड 64 लाख रुपैयाँ रहेको छ। ब्याङ्कले 1 खर्ब 42 अर्ब 2 करोड 90 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 24 अर्ब 2 करोड 87 लाख रुपैयाँ बराबरको कर्जा लगानी गरेको छ। ब्याङ्कको खुद ब्याज आम्दानी 19.25%ले बढेर 4 अर्ब 91 करोड 17 लाख रुपैयाँ र सञ्चालन नाफा 9.5%ले घटेर 2 अर्ब 68 करोड 75 लाख रुपैयाँ पुगेको छ। ब्याङ्कको प्रति सेयर आम्दानी 27.17 रुपैयाँ र प्रति सेयर नेटवर्थ 199 रुपैयाँ 20 पैसा रहेको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामा पूर्व अर्थमन्त्रीहरूको धारणा बाझिएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका सत्तारूढ दलका नेता बजेटका सिद्धान्त र प्राथमिकताको समर्थनमा छन् भने प्रतिपक्ष नेताहरूले विरोध गरेका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा आफ्नो धारणा राख्दै पूर्व प्रधानमन्त्री भट्टराईले बजेटका सिद्धान्त र प्राथमिकता निर्माण गर्दा अर्थमन्त्री स्वयंले आफैमाथि न्याय गर्न नसकेको बताए। उनले बजेटका सिद्धान्त र प्राथमिकता अर्धनिन्द्रामा भएको मान्छेले लेखे जस्तो देखिएको टिप्पणी समेत गरे।
छ न एउटा शुद्ध ढङ्गले एउटा दिशाबोधक समयको अभावले हो कि इच्छा शक्तिको अभावले हो कि यो चाहिँ अलिकति अलि अर्धनिद्रामा भएको मान्छेले हाई काट्दै अल्छी लागि लागिकन केही निबन्ध लेखे जस्तो गरेर जुन यो आयो।
तर नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले डाक्टर बाबुराम भट्टराईमा फ्रस्ट्रेसन देखिएको भन्दै बजेटका सिद्धान्त र प्राथमिकतामाथिका टिप्पणी सान्दर्भिक नभएको भन्दै प्रतिवाद गरे।
कुनै नयाँ परिणाममुखी कुनै कुराहरूबाट
उनले बजेटका सिद्धान्त र प्राथमिकताको समर्थन गर्दै उत्पादनमा वृद्धि, रोजगारीमा वृद्धि, निर्यात बढाउने कुरा गर्दै गर्दा क्षेत्रगत वस्तु उत्पादनको प्राथमिकतालाई विशेष ध्यान दिनुपर्ने बताए।
नयाँ परिणाममुखी कुनै कुराहरूबाट त्यो निर्देशित थिएनन्। वास्तवमा भन्यो भने त्यो एक प्रकारको फ्रस्ट्रेसनको अभिव्यक्ति थियो। यो चिज हाम्रो देशमा पनि स्वयं डाक्टर साहबमा पनि त्यो व्यक्त हुन्छ।
पूर्व अर्थमन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्री खतिवड़ाले बजेटका सिद्धान्त र प्राथमिकता राजनैतिक आग्रह भन्दा माथि उठ्न नसकेको बताए। उनले बजेटका सिद्धान्त र प्राथमिकता आगामी बजेटको भन्दा पनि अघिल्लो वर्षको प्रशंसा पत्र जस्तो भएको टिप्पणी गरे।
पूर्वाग्रहको डन्डा नचलाइयोस् भनेर म सरकारसँग माग त होइन, आग्रह गर्न चाहन्छु।
कार्की भन्दा लगत्तै पछि अर्थमन्त्री बनेका खतिवड़ाले गत वर्ष ल्याएको श्वेतपत्रप्रति आक्रोशित देखिएका कार्कीले तथ्याङ्कलाई तोडमोड गरेको आरोप लगाए। श्वेतपत्र मार्फत खतिवड़ाले अघिल्लो सरकारले रित्तिएको ढुकुटी जिम्मा लगाएकाले कठिन भएको बताएका थिए र त्यसरी जिम्मा लगाउने सरकारका अर्थमन्त्री कार्की नै थिए।
महत्वाकांक्षी योजनाको रूपमा सुरु गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना दक्ष प्राविधिकको अभावका कारण असफल बन्दै गएको छ। किसानहरू हाइटेक प्रविधितर्फ आकर्षित गर्नका लागि यो परियोजना सुरु गरिएको भए पनि प्राविधिक सम्बन्धी विज्ञको अभावका कारण किसान मर्कामा परेका छन्।
कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरिएको हो। यो परियोजना सुरु भएसँगै किसानहरू हाइटेक प्रविधितर्फ आकर्षित भएका छन्। तर प्रविधि सम्बन्धी विज्ञको अभाव भएपछि किसान मर्कामा परेका छन्। नयाँ प्रविधिको प्रयोग गरेर कृषि उत्पादनबाट अत्याधिक नाफा कमाउने उद्देश्य लिएका किसानहरू अहिले नोक्सानमा परेका छन्। नोक्सानी भोग्न बाध्य भएका किसानहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाप्रति नै आक्रोशित छन्।
यो भित्र अब टमाटर फल्दैन। किन फल्दैन भने टुटा भन्ने किरा आक्रमण भएपछि यहाँ चाहिँ कहिले पनि मासिँदैन। प्रविधि ल्याउँदा भन्दा पहिला प्राविधिक ल्याउनु पर्ने हो। पहिला चाहिँ प्रविधि आयो अनि प्राविधिक खोज्नतिर हिँडेपछि चाहिँ त त्यसै लस हुने भयो नि।
पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा पहरी खेत स्थित हेम्जा एग्रो फार्म सञ्चालकहरू पनि समस्यामा छन्। 12वटा सहकारी संस्था र सरकारको 85% अनुदानमा सुरु गरिएको हाइटेक ग्रीन हाउस परियोजनाबाट 2 वर्षमा 13 लाख नोक्सानी बेहोर्नु परेको किसानहरू बताउँछन्। हाइटेक ग्रीन हाउसमा लगाउने बाली, रोग किरा सहितको प्राविधिक पक्षको जानकारी अभावमा ठूलो समस्या भएको हो। वरिष्ठ कृषि अधिकृत बसन्त कुमार श्रेष्ठले जानकारी बिना नै प्रविधि आएको भए पनि आफूहरूले सक्दो सहयोग गरेको दावी गरे। उनले प्रविधिमा देखिएका समस्याबारे विभिन्न अनुसन्धान गरी समाधान गर्ने काम भइरहेको बताए।
हाइटेक प्रविधि भनेकै के हो, हाइटेक ग्रिन हाउसै के हो भन्ने खालकै पहिला थाहा थिएन हैन। त्यसरी त्यो अवस्थामा आयो र त्यो अवस्थामा आए पनि केही हाइटेकसँग अलिकति ज्ञान भएका मान्छेहरूलाई नै ल्याएर हामीले त्यो जुन यो निर्माणकर्ता थियो उहाँलाई नै हामीले ल्यायौँ। केही यो विषयसँग सम्बन्धित भएको पनि हुनुहुन्थ्यो र बाहिर इजरायलमा काम गरेको अनुभव भएकै मान्छे ल्याएर हामीले यहाँ यो काम गरेको हो।
इन्टर्नको रूपमा कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट आएका विद्यार्थीहरूबाटै केही साना साना अनुसन्धान गरी बाली प्रवर्धनमा सघाउने काम भने भइरहेको छ। उनीहरूले नयाँ प्रविधिका कारण बालीमा फूल तथा फल नलाग्ने समस्या समाधानका लागि प्रयास गरिरहेका छन्।
पोथी फुल बढाउने र अर्को उद्देश्य के हुन्छ भने चाहिँ प्रोडक्टिभिटी बढाउने। त्यही भएर इथिफोनले के गर्ने काम गर्छ भने चाहिँ पोथी फुल बढाउने काम गर्छ र इथिफोनले पोथी फुल बढ्यो भने हामीले परागसेचन गर्नको लागि यो भित्र ह्यान्ड पोलिनेसन नि गऱ्यौँ, प्लस कुनै कुनै स्टेजमा हामीले साइडको जुन स्ट्रक्चरको जुन उठाइदियौँ।
महत्वाकांक्षी योजनाको रूपमा सरकारले 2073-74बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याएको थियो। कार्यक्रम अन्तर्गत कृषि विकास मन्त्रालयले साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोनका रूपमा जिल्लाहरूलाई वर्गीकरण गरी कार्यक्रम सञ्चालन गरिएको छ।
मोरङको रङ्गेलीदेखि काने पोखरी हुलाकी सडकको निर्माण कार्य भइरहेको छ। सडकको कालोपत्रे हुने भए पनि सडकको दायाँ बायाँ नाला नबन्दा स्थानीयवासीहरू भने निराश भएका छन्।
आउँदो जेठ 1 गतेबाट दरबेसा चोकबाट सडक कालोपत्रे काम सुरु हुने भए पनि सडकको दायाँ बायाँ नाला भने बनेको छैन। नाला नबन्दा स्थानीय निराश भएका छन्। सडक कालोपत्रे भए पनि फर्साडाङ्गी चोकमा नाला नहुँदा वर्षाको समयमा डुबानमा पर्ने गरेकाले सडकको दायाँ बायाँ नाला बनाउनु पर्ने स्थानीयको माग छ।
बाटो देगिलो खालको किसिमको बन्दैछ, त्यो भएर बाटोमा सन्तुष्टै छौँ। अब यो नालामा स्ल्याब नभएको कारणले बच्चाबुच्चीहरूलाई अप्ठ्यारो हुने कन्डिसन भएको हुँदा अब यो नालामा चाहिँ स्ल्याब छिटो हालिदिए यो पानी बर्खाको समय अगाडि अलिक राम्रो हुन्थ्यो होला।
नाला नबन्दा त यहाँ एकदम यतापट्टिको भाग पनि एकदम यहाँ डुब्ने भाग छ, उतापट्टिको नहरले चेप्छ, यता पनि त्यस्तै गहिरो ठाउँ।
बर्खा लाग्यो, अब यहाँ हामीलाई पानी डुब्छ, घर डुब्छ। हेर्नु मेरो घर उँधो यो उँधो भयो, मेरो मलाई असम्भव छ। नाला बनाउनु पर्छ, नाला चाहिन्छ हामीलाई।
ठेकेदार तथा स्थानीय सरकारलाई बेला बेलामा नाला बनाउनका लागि सचेत गराएको भए पनि नाला अझै बन्न सकेको छैन। नाला नबन्दा सामान्य वर्षा हुँदा पनि घरमा पानी जम्ने तथा सडक समेत हिलाम्मे हुने गरेको नगरपालिकाका सदस्य मीरा दाहालले बताइन्।
नाला नबन्दाखेरि अति नै अति भन्दा नि अति एकदम दुःख छ मान्छेहरूको। अलिकति सानो पानी पर्दाखेरि घर अगाडिबाट पानी हुन्छ, घरभित्र पस्छ।
लामा डाँफे the Kanchenjunga कन्स्ट्रक्सनले सडक कालोपत्रे गर्ने जिम्मेवारी पाएको हो। रङ्गेलीदेखि कानेपोखरीसम्म 24.4 किलोमिटर रहेको र त्यसको कुल लागत 70,24,31,679 रुपैयाँ रहेको छ। सडक 2076 असार 5 गतेसम्म सक्ने लक्ष्य राखिएको छ।
बझाङको पिखेतका आनन्द रोकाएले दाइजोमा श्रीमतीले ल्याएको एउटा बाख्राबाट सुरु गरेको बाख्रा पालन फराकिलो भएको छ। थलारा गाउँपालिका 6 का रोकाएले सो बाख्राबाट भएको मुनाफालाई पुनर्लगानी गरेर मनज्ञ आम्दानी गर्न सफल भएका हुन्।
9 वर्ष अगाडि माइतीबाट ल्याइएको एउटा बाख्राबाट सुरु गरेको बाख्रा पालन फस्टाएर अहिले उनीसँग 120वटा खसी, बोका र बाख्रा छन्। रोजगारीका लागि भारतमा चौकीदारी गर्न जाने आनन्दले बाख्रा पालनमा लागेपछि वार्षिक 4 लाखसम्म आम्दानी गर्ने गरेको उनी बताउँछन्।
मसँग अहिले 120वटा बाख्रा छन्। यो बाख्रा पालेर मैले चाहिँ केटाकेटी सहर बजारमा पढाउन पाएको छु। 3-4 लाख मेरो वार्षिक आम्दानी हुन्छ। मेरो श्रीमतीले एक बाख्रो ल्याएको थियो, त्योबाट 3 बाख्रा हुँदा म इन्डियाबाट आएर म बाख्रा ग्वाल लागेको। 3बाट 10 भयो, 10बाट 19 भयो, 19बाट 30 भयो, 30 भएपछि बढ्दै गयो। मैले बेच्दै गरेँ, खसी बोकाहरू बेच्दै गरेँ। त्यहाँबाट घर केटाकेटीको पढाइ खर्च, घर खर्च, अरू व्यवसाय छोडेर म बाख्रातिर लागेको छु।
झन्डै 10 वर्षदेखि गरेको बाख्रा पालनबाट रोकायाले छोराछोरीलाई अध्ययन गर्न काठमाडौँ पठाएका छन् भने धनगढीमा घडेरी समेत लिइसकेका छन्। आनन्दले थप तरकारी खेती पनि सुरु गरेका छन्। तरकारी खेतीबाट पनि उनले राम्रो आम्दानी गरेका छन्। रोकायाको मेहनतले बाख्रा पालनमा सफलता पाएपछि हाल अन्य युवाहरू पनि बाख्रा पालन व्यवसायमा आकर्षित भएका छन्।
ओखलढुङ्गाका स्थानीय हाट बजारमा अदुवाको अभाव देखिएको छ। किसानका खेतबारीबाटै किनेर व्यापारीहरूले अदुवा तराईका जिल्लामा निर्यात गरेपछि त्यसको प्रभाव स्थानीय हाट बजारमा परेको हो।
किसानसँग भएको अदुवा भन्दा उपभोक्ताको माग धेरै भएपछि अहिले प्रति केजी 300 का दरले अदुवाको किनबेच हुन थालेको छ। अघिल्ला वर्षहरूमा प्रति केजी 25 रुपैयाँसम्म किनबेच हुने अदुवाको भाउ ह्वात्तै बढेपछि किसानलाई भने राहत मिलेको छ। स्थानीय हाटहरूमा अदुवा अभाव हुँदा उपभोक्ता भने मारमा परेका छन्।
पहिला त अब सस्तो हुँदा त 40-50 हुन्थ्यो, यसो अस्ति 100 रुपियाँ पुग्यो, 120 पुग्यो, अहिले 250, त्यहाँबाट 300 रुपियाँ पुगिसक्यो। त यसपालि धेरै महँगो भयो अदुवा चाहिँ।
यो बजारमा सबैभन्दा बढी महँगो भएको यसैपालि हो कि अघि पनि?
अदुवा चाहिँ यसपालि नै अदुवा चाहिँ सबभन्दा महँगो भएको त्यसपालि नै हो।
अदुवा निस्कने सिजन मङ्सिर पुसमै व्यापारीहरूले 50 रुपैयाँ प्रति केजीका दरले तराई निर्यात गरेपछि अदुवा अभाव भएको किसानहरू बताउँछन्। ओखलढुङ्गाको टिमुरटार, राँगादीप, बर्नालु, रुम्जाटार लगायतका क्षेत्रमा उत्पादन हुने अदुवा अहिले स्थानीय हाटहरूमा न्यून मात्रामा आउने गरेको छ। ओखलढुङ्गामा 45 हेक्टरभन्दा बढी क्षेत्रफलमा अदुवा खेती हुँदै आएको छ। जिल्लामा प्रशस्त अदुवा खेती हुने सम्भावित ठाउँ भए पनि मूल्यमा आउने उतार चढावले किसानहरू व्यावसायिक रूपमा अदुवा खेतीमा भने आकर्षित हुन सकेका छैनन्।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक 3.07 अङ्कले बढेको छ। शेयर धितो कर्जाको सीमा वृद्धि, मर्जिन कलमा सहुलियत, प्रविधिमा सुधार लगायतका गतिविधिले शेयर बजार सकारात्मक भएको छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकम भने बिहिबारको तुलनामा घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 3.07 अङ्कले बढेर 1295.03 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.51 अङ्कले बढेर 277.03 अङ्कमा बन्द भएको हो। आइतबार 171 कम्पनीको 84,81,39,326 रुपैयाँ भन्दा माथिको 26 लाख 70,140 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका ब्याङ्किङ, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन समूहका परिसूचक बढेका छन् भने होटल, विकास बैंक, जलविद्युत, अन्य र जीवन बीमा समूहका परिसूचक घटेका छन्। सानेमा बैंक लिमिटेडको प्रोमोटर सेयरको 16 करोड भन्दा बढीको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै सिभिल सिमेन्टका लगानीकर्ताले 9.98% कमाएका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 8% गुमाएका छन्। सेयर धितो कर्जाको सीमा वृद्धि, मार्जिन कलमा सहुलियत, प्रविधिमा सुधार लगायतका गतिविधिले सेयर बजार सकारात्मक भएको हो।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।